प्रकाश 1:3 ले भन्दछ हामीलाई, धन्य हो त्यो, धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ। धन्य हुन् तिनीहरू जसले सुन्दछन्, त्यहाँ लेखिएको कुरा पालन गर्दछन्, किनकि समय नजिकै छ। अनि हामीले विश्वास गरेको परमेश्वर, हामीले भज्दै र पुज्दै आएको परमेश्वर कस्तो हुनुहुन्छ त? के तपाईँले कहिल्यै त्यसको बारेमा कल्पना गर्नुभएको छ? अनि आज म हजुरलाई पवित्र बाइबलले के भन्छ त? के तपाईँले यीशुलाई कसरी इमेजिन गरिराख्नु भएको छ? एउटा जिजस फिल्मको हिरोको रूपमा पो हेरिराख्नु भएको छ कि? तपाईँले जिजस फिल्म हेर्नु भएको छ? जिजस फिल्ममा कतिजना मान्छेले त्यो जिजस फिल्मको देखिने हिरो जस्तै जिजसलाई इमेजिन गरिराखेको पनि हुन्छ, तर त्यो चाहिँ होइन प्रियहरू। जसरी यो मैले तपाईँहरूलाई केही चित्रहरू देखाउँदैछु, यो पनि इमेजिन हो, एउटा कल्पना गरेर मानिसहरूले राखेको। वास्तवमा हामी त्रिएक परमेश्वरको स्वरूपमा छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनेर हामीले यहाँनिर मानिसहरूले कल्पना गरेको चित्र हो यो पनि। वास्तविक परमेश्वरको स्वरूप त बाइबलले वर्णन गर्दछ। बाइबलले वर्णन गरे अनुसारको जिजस चाहिँ कस्तो हुनुहुन्छ त? म हजुरहरूको अगाडि लिएर आएको छु आज। तपाईँहरूले पवित्र बाइबललाई प्रकाश 1:12 तिर हेर्नुहोस्। प्रकाश 1:12 है, प्रकाश 1:12 मा येशूको बारेमा भनिएको छ। प्रकाश 1:12 मा येशूको बारेमा, येशू ख्रीष्ट वास्तवमा हामीले भज्दै पुज्दै आएको येशू ख्रीष्ट यस्तो हुनुहुन्छ। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका समाधान, सातवटा सुनका समाधान, यो अगाडिपट्टिको त्यो बत्ती राख्ने जस्तो समाधान हो। हजुरहरूले यहाँनिर आफ्नो मोबाइलको बिचमा हेर्नुहोस् त, चित्रहरू आएको छ। सातवटा समाधान, समाधान भनेको त्यो माथि बत्ती राख्न मिल्छ होइन समाधानमा। सातवटा समाधानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्म येशूको ड्रेस कस्तो हुन्छ, पाउसम्म पोसाक लाउनु भएको, छातीमा सुनौलो चौडा फित्ता लगाउनु भएको एकजनालाई मैले देखेँ। छातीमा सुनको फित्ता लगाउनुहुन्छ है येशूजीले। उहाँको कपाल कस्तो छ त? उहाँको कपाल शिर चाहिँ केश ऊन जस्तो सेता, उहाँको शिर केश ऊन जस्तो सेतो, हिउँ जस्तो सेतो। उहाँको आँखा कस्तो छ? आगोको ज्वाला जस्तो थियो आँखा। उहाँका पाउहरू कस्ता थिए? आगोको भट्टीमा खारेर टल्काइएका काँसा जस्ता थिए। उहाँको स्वर कस्तो थियो? आवाज कस्तो थियो? उहाँको स्वर चाहिँ उर्लिदो पानीहरूको आवाज जस्तो थियो। उर्लिदो पानीहरूको आवाज, गड्याङ गुडुङ गर्दै मुढाहरू, खोलाहरू, ढुङ्गाहरू, पत्थरहरू बगाउँदै ल्याएको खोला, खहरे खोलाको जस्तो थियो। दाहिने हातमा सातवटा ताराहरू पक्रिराखेको। उहाँको मुखमा के थियो? मुखबाट धारिलो दुई धारे तरबार निस्केको। के तपाईँले यस्तो खालको येशूलाई चिन्नुहुन्छ? हामीले विश्वास गरेको, हामीले दुष्टलाई येशूको नाउँमा हटेर जा भनेर येशूको नाउँलाई घोषणा गरेको येशू चाहिँ यस्तो हुनुहुन्छ। बुझ्नुहुन्छ तपाईँले? हृदयमा तपाईँले येशूलाई कसरी इमेजिन गर्नुभएको छ? बाइबलले त यस्तो छ भन्छ येशू त। तपाईँको हृदयमा कस्तो छ येशू? तपाईँको मनमा कस्तो छ येशू? हाम्रो बाइबलले भने अनुसारको येशू त यस्तो देखिनुहुन्छ है। अब अन्तिममा उहाँले के भन्नुभयो? नडराऊ, आदि र अन्त त म जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, मृत्यु र पातालको साँचोहरू त मसित छ। प्रकाश 1:18 ले भन्छ, मृत्यु र पातालको साँचाहरू त मसित छ। कसले भन्नुहुन्छ? येशूले। हामी कहिलेकाहीँ मर्छ कि, आज मर्छ कि, भोलि मर्छ कि, ए यस्तो गर्यो भने मर्छ कि भनेर मान्छे धेरै डराइरहेको देख्छु मैले। तर प्रभुले के भन्नुभएको छ थाहा छ? नडरा, मृत्यु त मेरो हातमा छ, पातालको साँचोहरू त मसित छ, मरेपछि नरक जान्छु कि भनेर कति विश्वासीहरू डराइरहेको पनि हुन्छ है। हामीले त मुक्ति पाए कि पाएन होला भनेर कन्फ्युजनमा बसिरहेको हुन्छ। तर प्रभुले भन्नुहुन्छ, नडरा, मृत्यु पनि मेरो हातमा छ, पातालको साँचो पनि मसित छ भन्नुहुने परमेश्वरका पुत्र येशू ख्रीष्टलाई हामी चिन्दछौँ। व्यक्तिगत मुक्तिदाताको रूपमा हामीले ग्रहण गरेका छौँ उहाँलाई। त्यसो हो भने के तपाईँ डराउनु पर्छ त? के तपाईँले साँच्चै इमेजिन गरेको पुत्रजी येशू ख्रीष्ट यस्तै हुनुहुन्थ्यो? तपाईँको मनको येशू ख्रीष्ट र हामीले अहिले भन्दै गरेको येशू ख्रीष्ट, बाइबलले भनेको येशू ख्रीष्टमा मिल्दोजुल्दो छ? अहिलेसम्म तपाईँले इमेजिन गर्नुभएको येशू ख्रीष्ट यस्तै हुनुहुन्थ्यो? आँखामा आगोको ज्वाला जस्तो, कपाल सेतो, लामो वस्त्र, छातीमा सुनको लबेदा लगाउनु भएको, मुखमा दुई धारो तरबार, खुट्टा चाहिँ काँसा जस्तो टल्काइएको, आगोले खाले जस्तो लामो वस्त्र लगाउनु भएको अग्लो मान्छे, समाधान, सातवटा समाधानको अगाडिपट्टि बस्नुहुने, यस्तो छ तपाईँले इमेजिन गर्नुभएको येशू ख्रीष्ट? हामीले भज्दै र पुज्दै आएको येशू ख्रीष्ट चाहिँ यस्तो हुनुहुन्छ, बाइबलले यही भन्छ प्रियहरू। अनि हामीले यस्तै येशूको नाउँमा हामीले धपाउँछौँ दुष्टलाई। दुष्ट कस्तो हुन्छ? सिङ उडेको हुन्छ, कोही कोही मुख बाङ्गो भएको हुन्छ, होइन? कोही सानो हुन्छ, कोही ठुलो हुन्छ, कोही जनावर जस्तो हुन्छ, कस्तो कस्तो रूप लिएर आउँछ। तर जस्तो रूप लिएर आए पनि हामी कुन चाहिँ रूपमा हामी इमेजिन गर्छौँ हाम्रो येशू, हाम्रो वास्तविक प्रभु येशू चाहिँ यस्तो हुनुहुन्छ। हामी उहाँकै नाउँमा, येशूको नाउँमा गइहाल भनेपछि त्यसले जानै पर्छ। सारा युनिभर्समा, पृथ्वीमाथि, स्वर्गमा पनि उहाँको नाउँ चाहिँ के छ त? उच्चमा भएको हुनाले हामी यो संसारमा पनि हामीले चाहिँ उहाँलाई, उहाँको नाउँभन्दा पवित्र नाउँ अरू कुनै नाउँ नभएकोले सबै चिजहरूले उहाँमाथि विजय हुन सक्दैन। अनि उहाँले चाहिँ यो आत्मिक दुनियाँको चिज, आध्यात्मिक संसारको चिजहरू सबै चिज उहाँभन्दा धेरै तल नै छ। त्यस कारणले येशूको नाउँमा नराम्रो चिजहरू के हुन्छ? हटेर जान्छ, निको हुन्छ, रोगहरू निको हुन्छ। येशूको नाउँमा सबै नराम्रो चिजहरू रिमुभ भएर जान्छ। अनि हामीले यस कारणले पनि हो। अर्को कुरा म तपाईँहरूलाई, अब हाम्रो परमेश्वर पिताको सिंहासन कस्तो छ त? तपाईँले इमेजिन कस्तो गर्नुभएको छ? स्वर्ग कस्तो छ होला, सिंहासन कस्तो छ होला, पिता परमेश्वर कस्तो हुनुहुन्छ होला भन्ने कुरा तपाईँको मनमा छ भने म यहाँनिर हामीले खासै पिताको मुहारको बारेमा बाइबलमा लेखिएको छैन, तर सिंहासनमा त्यहाँ प्रकाश 4:3 भन्छ, त्यहाँ विराजमान हुनुहुनेको मुहार चाहिँ बिल्लो र लाल मणि जस्तै थियो भनेको एकदमै हिरा मोतीहरू जस्तो, एकदमै एकदमै बहुमूल्य धातु टल्के जस्तो एउटा ज्योतिको पनि एउटा अचम्मको किरण, इन्द्रेणी पन्नाको हामीले औँठीमा हालेर लाउने पन्नाहरूको एउटा इन्द्रेणी देखिएको छ। यहाँनिर पनि तपाईँले आफ्नो मोबाइलहरूलाई जुम गरेर अलिकति हेर्नुभयो भने यहाँनिर एउटा यसो रातो रातो इन्द्रेणी जस्तो देखिन्छ, बिल्लोर जस्तो, हिरा जस्तो, डायमन्ड जस्तो टल्केको देखिन्छ है। तपाईँहरूले देख्दै हुनुहुन्छ भने मलाई यसरी हात हल्लाउनुहोस् त। देख्दै हुनुहुन्छ अलिअलि? देख्नु भएको छैन? मोबाइलमा देख्नु भएको छ है? हुन्छ। अचम्मको कुरा चाहिँ के छ त भन्दाखेरि प्रकाश 4:4 तपाईँले हेर्नुभयो भने, पवित्र बाइबल प्रकाश 4:4 तपाईँले हेर्नुभयो भने त्यहाँ सिंहासनको वरिपरि चाहिँ 24वटा धर्मगुरुहरू, 12वटा यता दाहिनेतिर, 12वटा एउटा देब्रेतिर, 24वटा धर्मगुरुहरू शिरमा सुनको मुकुट लाएर सेतो पोसाक पहिरेर धर्मगुरुहरू सिंहासनमा बसेको छ देखे। सिंहासनबाट बिजुलीको आवाजहरू, गर्जनहरू निस्केर आउँथे। सिंहासनको सामुन्ने आगोको 7वटा बत्तीहरू बलिरहेका थिए। 7वटा बत्तीहरू आगोको, परमेश्वरको आत्माहरू अगाडिपट्टि 1 2 3 4 5 6 7 तपाईँहरूले गर्न सक्नुहुन्छ। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित सिंहासनको वरिपरि चारैपट्टि थिए। 1 2 3 4, 4वटा जीवित प्राणीहरू हेर्नुहोस् है। यहाँ अगाडिपट्टि सीसीटिभी क्यामेरा, स्वर्गको सीसीटिभी क्यामेरा हो यो। पहिलो प्राणीको अनुहार चाहिँ कस्तो थियो? तपाईँले प्रकाश 4:7 छौँ हामी, बहर जस्तो, अगाडिको अनुहार मात्रै बहर जस्तो, होइन, पहिलो प्राणीको सिंह जस्तो अनुहार चाहिँ सिंहको जस्तो, अनि दोस्रोको चाहिँ बहर जस्तो, तेस्रोको चाहिँ मान्छे जस्तो, चौथोको चाहिँ उड्दै गरेको गरुड जस्तो भनेर लेखेको छ। तर उनीहरूको चाहिँ ती चारैवटा प्राणीको छ छवटा पखेटा थिए, चारैपट्टि भित्र र बाहिरपट्टि आँखै आँखाले भरिएका थिए र दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुनेछ। हामीले 2 521को गीत गाउँछौँ, स्तुति होस् परमेश्वरलाई भन्ने। यो गीत पनि यहीँबाट बनाउनु भएको छ है। अनि जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुनेछ। हालेलुया। अनि हामीले गरेको एक्टिभिटिजहरू कसरी स्वर्गमा थाहा हुन्छ? हामी त कमिला जत्रो छौँ परमेश्वरको अगाडि, सलाइको काँटी जत्रो छौँ, र पनि हामीले गरेको सबै एक्टिभिटिजहरू कसरी परमेश्वरलाई थाहा हुन्छ भन्दाखेरि यी नै पखेटा, छ छवटा पखेटा भएको जीवित प्राणीहरू जहिले पनि परमेश्वरको सिंहासनको अगाडि आँखै आँखाले हामीलाई फलो गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ 24 आवर। त्यही भएर पनि हामीले के गर्दैछौँ पृथ्वीमा, कोसित के बोल्दैछौँ, कसलाई के दिँदैछौँ, हामीले राम्रो काम गर्दैछौँ कि प्रार्थना गर्दैछौँ कि गलफत्ती गर्दैछौँ कि के के गर्दैछौँ भन्ने कुरा सबैको राम्रोसँग लेखाजोखा हुन्छ। अनि किनभने हामी उहाँले दिएको सास फेर्दैछौँ, उहाँले दिएको आयु हामीले उपभोग गर्दैछौँ, अनि हाम्रो कनेक्सन चाहिँ उहाँसँगै हुन्छ, हाम्रो परमात्मा सृष्टिकर्तासँगै हुन्छ। त्यस कारणले पनि परमेश्वरले हामीलाई त्यो सिसिटिभी क्यामेराबाट, आँखाबाट हामीलाई हेरिराख्नुहुन्छ र हाम्रो जीवनमा हामीले के गर्दैछौँ भन्ने कुरा पनि हामीलाई स्पष्ट रूपमा हामीलाई थाहा हुन्छ। अब अर्को छ हाम्रो पवित्र आत्माको कुरा है। हामीलाई पवित्र आत्मा, हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वरको स्वरूपमा हामी बनेका छौँ। त्यस कारणले हामीलाई पिता परमेश्वरको बारेमा, पुत्र परमेश्वरको बारेमा पनि मैले भनिसकेँ। अनि हामी पवित्र आत्माको बारेमा पनि म तपाईँहरूलाई केही भन्दैछु। अनि पवित्र आत्मा चाहिँ प्रभु येशू ख्रीष्ट जानुभएपछि पेन्तिकोसको दिनमा चेलाहरूसँग यसरी उर्लेर आउनुभएको थियो। किनभने येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरू म गएपछि तिमीहरूलाई चाहिँ पवित्र आत्मा आउनेछ है, तिमीहरू त्यो यरूशलेम छोडेर कतै नजाऊ है भनेर प्रभुले आज्ञा गर्नुभएको थियो आफ्नो चेलाहरूलाई। अनि उनीहरू एक मनको भएर घर घरमा रोटी भाँच्थे, हामीले जस्तै सङ्गति गर्थे, एक मनको भएर प्रार्थना गर्थे, उनीहरूले प्रभुको आज्ञाहरू पालन गर्थे, उनीहरू वचन अनुसारको जीवन जिन्थ्यो। अनि एक दिन अचानक के भयो त, पेन्तिकोसमा आगो बर्स्यो, आगोको चिप्राहरूद्वारा प्रभुको पवित्र आत्मा उनीहरूमाथि बर्स्यो। अनि उनीहरूले ठुलो ठुलो चमत्कार, अन्य भाषा बोल्न थाले अनि ठुलो ठुलो चमत्कारको कामहरू गर्न थाले। जसमध्ये एउटा चमत्कार चाहिँ कहाँनिर भयो भन्दाखेरि प्रेरित 1मा, प्रेरित 1को 7 र 8मा यसरी लेखिएको छ। प्रेरित 1को 7 र 8मा के लेखिएको छ भन्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। हामीहरूलाई पवित्र आत्मा कहिले दिनुहुन्छ प्रभु भनेर हामीले सोध्यौँ भने, है तिमीहरू जान्ने भएर पिताले तिमीहरूलाई कहिले दिनुहुन्छ त्यो अधिकार होइन, तिमीहरूले तोक्नेको समयको जान्ने पनि कुनै अधिकार छैन, तिमीहरू चुप्प लाएर पर्खेर बस, प्रभुलाई जहिले दिन मन लाग्छ तहिले दिनुहुन्छ, तिमीहरू जान्ने नभई भनेर भन्नुभएको थियो। र पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यो पवित्र आत्माको अभिषेक र आगो भएको मान्छेलाई चाहिँ नि भूतले पनि टेर्न पर्छ, टेर्न पर्छ, भूत पनि डराएर भाग्न पर्छ। यो अभिषेक भएको, यो आगोको अभिषेक भएको, पवित्र आत्माको शक्तिशाली अभिषेक पाएको मान्छेसँग चाहिँ नि त्यो हामीलाई देखेर, मान्छे देखेर भागेको होइन कि यो अभिषेकलाई, पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको त्रिएक परमेश्वरको छवटा हातको अभिषेकको शक्तिशाली अभिषेक पाएपछि त्यो नराम्रो चिजहरू के हुन्छ त? उठेर भाग्छ। यसरी नै पेन्तिकोसको दिनमा चेलाहरूले यसरी पवित्र आत्मा पाउनु भएको थियो। त्यसपछि उहाँहरूले पहिलो सेवकाई, उहाँहरूको सेवकाई धेरै अचम्म अचम्मको कामहरू गर्नुभयो। जसमध्ये एउटा काम चाहिँ उहाँले चाहिँ यरूशलेमको मन्दिरमा गर्नुभएको थियो। पत्रुस र यूहन्नाले यरूशलेमको मन्दिरमा पवित्र आत्मा पाएर भरिएर आगो भरिएपछि एउटा यस्तो खालको चमत्कार गर्नुभयो कि जब पत्रुस र यूहन्ना दिउँसोको 3 बजे मन्दिरमा जाँदै थियो, सुन्दर ढोका नामक मन्दिरमा यरूशलेमको, त्यहाँ भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र मन्दिरको सुन्दर ढोका नामक एउटा ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले एकटक लाएर हेरिकन हामीतिर हेर भन्यो। त्यो दुईटाले आँखाको इसारा गर्यो, स्पिरिटमा, आत्मामा। हेर्नुहोस् है, ल अब यसलाई के गर्ने हौ, तिमीसँग पैसा छ, सुनको सिक्का चाँदीको सिक्का केही छ कि के छ भनेको, छैन मसित, मैले पनि ल्याएन, तिमीले पनि ल्याएनौ, ल्याएन, हामी त मन्दिर जान लागेको, केही नलिए आएछ होइन। त्यसपछि उनीहरूले के गर्यो, तिनीहरूबाट केही त दिने भयो भनेर यसो गरेर टुलु टुलु बिचरा टिस लाग्दो गरेर हेर्दै थियो। जन्मैदेखिको लङ्गडो एकजना मान्छेले तिनीहरूबाट केही पाउने आशा राखेर ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। हेर्नुहोस् है, यहाँ हेर्दै गरेको छ, चित्रमा हेर्नुहोस्। जब पत्रुसले भन्दैछ, पत्रुसले के भन्यो भन्दाखेरि आँखामा आँखा जुदाएर, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म आज तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड भनेर भन्यो। अब के अचम्म हो, अब 1 रुपियाँ माग्नलाई बसिया छ त्यहाँ, जिन्दगीभर हिँड्ने एक्सपिरियन्सै छैन, जन्मैदेखि बाआमाले हिँड्न त कसले सिकाएन, अब यो मान्छे को होला भन्ने सोच्यो होला। ल हेर्नुहोस् त, त्यो एउटा शरीरमा हेर्ने हो भने त यो त सम्भवै छैन। शरीरबाट तपाईँले सोच्ने हो भने यो चाहिँ इम्पोसिबल छ। बा आमाले त हिँड भनेन कहिले जिन्दगीमा, यति बुढो भइसक्यो, माग्दा माग्दा त्यहाँ सुन्दर ढोकामा एउटा अलिकति पैसा दिन्छ कि भनेर आशा गरेको त के भन्छ यो मान्छेले भनेर उसको कान त एकदम खोल्यो होला। उसलाई त के भयो होला, अचम्म भयो होला, कहाँको यस्तो मान्छे आएको होला, के आयो यस्तो मान्छे, मन्दिरको ढोकामा बसेको कति वर्ष भइसक्यो, आज कस्तो मान्छे भेटेको होला भनेर उसलाई त के अचम्मै पर्यो होला होइन, जन्मैदेखिको। उसले के भन्छ, पत्रुसले भनेको छ, सुन र चाँदीको सिक्का चाहिँ तैँले मसँग एक्सपेक्ट नगर हेर बाबु, तर तँलाई म आज मसित जे छ म तँलाई त्यो दिन्छु त भन्दाखेरि के थियो त तिनीहरूसित? तिनीहरूसित के थियो? पवित्र आत्माको शक्तिशाली आगो थियो। त्यस कारणले उसले भन्यो, त्यही कारण म तँलाई दिन्छु, जे मसित छ त्यही म तँलाई दिन्छु। जब उनीहरूले एउटा अबोध मान्छेलाई, एउटा लङ्गडो मान्छेलाई पवित्र आत्माको आगो दिन्छ, के हुन्छ त्यहाँनिर? तिनको दाहिने हात समातेर, त्यो आगो उसले सम्हाल्न सकेन, तँलाई म आगो दिन्छु, पवित्र आत्माको आगो अभिषेक दिन्छु तँलाई म, मसँग जे छ म तिमीलाई त्यो दिन्छु भन्दाखेरि दाहिने हात समातेर उठाएर तुरुन्तै त्यसको खुट्टा र गोली गाँठामा के आयो? ताकत आयो भनेछ। ताकत भनेको बल शक्ति आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो। जुरुक्कै उठेर के भयो त? अचम्मै भयो, त्यहाँनिर खडा भयो, हिँड्न थाल्यो, हिँड्दै उफ्रिँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको परमेश्वरको प्रशंसा गरिरहेको देखे। हालेलुया। परमेश्वरको रूपहरू चाहिँ यस्तै छ प्रियहरू। वास्तविक परमेश्वरको रूप तपाईँ र मैले विश्वास गर्दै गरेको रात दिन हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, येशू, हे यीशु, यीशु भन्दै बस्छौँ नि हामी। तपाईँले इमेजिन गरेको यीशु, तपाईँले कल्पना गर्नुभएको यीशु र परमेश्वर साँच्चै योसँग मेल खान्छ? तर वास्तवमा बाइबलको परमेश्वर त यस्तो शक्तिशाली, यस्तो खतरनाक छ त। के तपाईँले विश्वास गरेको यीशु पनि तपाईँको हृदयमा पनि यस्तै खतरनाक छ? अब माग्न बसेको छ, एक सुक दिन्छ कि भनेर यसो हो हेरेको त, ओए यता हेर, मतिर हेर भन्छ, मसँग त केही छैन, तँसँग मलाई सुन चाँदी केही छैन, तर मसित जे छ त्यो तँलाई दिन्छु, येशूको नाउँमा उठ भन्दाखेरि के भयो त? जिन्दगीमा हिँडेको एक्सपिरियन्स छैन। कोही बाले पनि उठ भनेन, आमाले नि उठ भनेन, दाजुभाइले नि उठ भनेन। मान्छेले त सुताएर लिएर आउँथ्यो बोकेर मन्दिरमा, अलिकति पैसा थापोस् भरे त्यही लगेर खाओस् भनेर। अनि पवित्र आत्माको शक्तिले चाहिँ नि उठेर हिँडेर नाचेर प्रभुको महिमा गर्यो। तपाईँ र मैले विश्वास गरेको परमेश्वर पनि यस्तै छ, यस्तै हुनुहुन्छ प्रियहरू। के तपाईँको विश्वास छ? के तपाईँलाई विश्वास लाग्छ? तपाईँलाई मैले विश्वास गरेको परमेश्वर त यस्तो पो रहेछ त भन्ने कुरा तपाईँलाई लाग्छ? लाग्छ भने तपाईँको जीवनमा मिराकल हुन सक्छ, तपाईँको अहिलेको बन्धनहरू तोडिन सक्छ।
अहिले नभएको असम्भवको कुराहरू सम्भव छ। तपाईँको अगाडि भएको पहाडहरू हट्न सक्छ। त्यसकारण म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु कि तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ नि एकदमै महान, भययोग्यको, शक्तिशाली र रहस्यको परमेश्वर र चमत्कार दिन सक्ने, मिराकल गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मैले उहाँलाई कसरी आफ्नो सानो विश्वासभित्र राखेछौँ कि ठुलो विश्वास गर्ने योजनामा छौँ? र म आज अन्तिममा यही भन्न चाहन्छु फेरि, जसरी पत्रुस र यूहन्नाले भनेका थिए, मसँग तपाईँलाई दिने, अहिले भर्खर म तपाईँलाई सुन चाँदी हिरा मोती त दिन सक्दिनँ होला, तर पनि म येशूको नाउँमा जे मसँग छ त्यो तपाईँलाई दिन चाहन्छु। तपाईँ आफ्नो विश्वासलाई बढाउनुहोस्, होइन? तपाईँ आफ्नो विश्वासलाई बढाउनुहोस् र त्यसलाई हासिल गर्नुहोस्। येशूको नाउँमा तपाईँले त्यो पाउन सक्नुहुन्छ। आफ्नो बन्धनहरूलाई तोडिदिनुहोस्, आफ्नो भएको कमी कमजोरीहरूलाई गिभ अप गर्नुहोस्, अब फर्किनुहोस् अनि परमेश्वरको राज्य, हाम्रो परमेश्वर साँच्चैकै भययोग्यको र असल प्रभु हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा हामीले नसोचेको कुरा पनि दिन सक्नुहुन्छ। आँखाले नदेखेको, मनले नसोचेको, कहिल्यै पनि सपनामा नचिताएको कुराहरू उहाँले तपाईँलाई दिनलाई तयार पारेर राख्नुभएको छ। त्यसकारण त्यसको लागि तपाईँ के तयार हुनुहुन्छ? तपाईँ आफू तयार हुनुहुन्छ? तपाईँ रेडी हुनुहुन्छ? जे कुरा तपाईँ रेडी हुनुहुन्न भने तपाईँले पाउनुहुन्न। यदि तपाईँ रेडी हुनुहुन्छ भने तपाईँ पाउन सक्नुहुन्छ। किनभने एउटा लङ्गाडोलाई के भनेको छ त? तयार छस् त उठ भनेर भन्यो नि त। पाउनको लागि उठ्न पर्दो रहेछ, विश्वासमा जर्मराउन पर्दो रहेछ। हामी त्यतिकै प्रभु प्रभु भनेर त्यसै पाउनेवाला छैन। तपाईँ र मैले गर्न पर्दो रहेछ। Do it, होइन? गरिहाल्ने, विश्वास गरिहाल्ने, पाउँछु भनेर एकदम सङ्घर्ष, एकदमै आशा भरोसा, प्रभुको जुनुन भरिनु पर्दो रहेछ पवित्र आत्माको शक्तिमा। हालेलुया। हुन्छ, म आज यति नै राख्नेछु। परमेश्वरले तपाईँहरूलाई पनि धेरै आशिष दिनुभएको होस्। फेरि भेट्ने आशा गर्छौँ। जय मसिह, सालोम।